आदरणीय दर्शकवृन्द नमस्कार। आजभन्दा एक हप्ता अगाडि हामीले एउटा भिडियो प्रसारण गरेका थियौँ, जुन भिडियो देवरले भाउजू लगेको भन्ने कुरो र श्रीमान विदेशमा र पेटमा 6 महिनाको बच्चा रहेको भन्ने कुरो थियो। सन्जुका श्रीमान राजकुमार पासवान जब विदेशदेखि आइसके पछाडि उहाँसँग कुराकानी गरिसकिसके पछाडि उहाँको श्रीमतीसँग हामीले फोनमा कुरा गरेका थियौँ। यो सत्य तथ्य के हो त, कि श्रीमानले झुटो आरोप लगाएको हो कि भन्ने शङ्काले हामीले उहाँसँग फोन सम्पर्क गर्दाखेरि कुरो सत्य साबित भएको छ र फोनमा यसरी कुरा गरिएको छ। जाउँ अब हामी फोनतिर।
सूचना सञ्चार मनोरञ्जन तथा समाजका संवाहक तपाईं अनि हामी सेउपाखा टेलिभिजन।
हेलो, सन्जु पासवान बोलेको हो?
हजुर।
ए, सुन्नु न, अनि तपाईँको श्रीमानले भेट्ने तपाईँलाई प्रयास गरिराख्नु भएको छ, अनि तपाईँले चाहिँ छोराछोरी छोडेर तपाईँ अहिले उहाँको घरमा पनि हुनुहुन्न रहेछ। कता हुनुहुन्छ भन्नुहोस् त?
अहिले म यहीँ छु, माइतमा।
माइतमा हुनुहुन्छ। अनि तपाईँलाई यो नम्बरमा हामीले योभन्दा अगाडि पनि सम्पर्क गर्न खोजेको थियौँ, तपाईँ चाहिँ सम्पर्कमा आउनु भएन। के हो वास्तविक कारणहरू चाहिँ?
कति बजे गर्नुभएको थियो?
यो बजे भन्दा पनि आजभन्दा हप्ता दिन अगाडि गरेको थियो।
हप्ता दिन? म त अस्ति शुक्रबार के भन्छ बिहिबार बुधबार पुगेर आएँ त त्यहाँ।
अनि तपाईँको अहिले श्रीमानको घर छोडेर जानुभएको रहेछ, ती तिनजना नानीहरू पनि छोडेर जानुभएको रहेछ। किन छोडेर जानुभएको हो तपाईँ?
हजुर?
तपाईँले चाहिँ किन छोडेर जानुभयो आफ्नो नानीहरूलाई, आफ्नो घर छोडेर किन माइत बस्नुभएको?
अनि बुढोले जहिले भन्थ्यो जा जा घरदेखि निस्किहाल भनेर भन्थ्यो, निस्किहाल्यो।
अनि तपाईँको श्रीमानले त महिनै पछि 40-50 हजार पठाउनु भएको रहेछ विदेशबाट, मलेसियाबाट, होइन? तपाईँलाई चाहिँ पठाउनु भएको स्लिपहरू पनि हामीलाई देखाउनु भएको छ। तपाईँले किन छोडेर जानुभयो? तपाईँ छोडेर जानु नै सबैभन्दा ठुलो विकल्प हो र?
हजुर ठिक छ, उसले 40-50 हजार हरेक महिना पठायो होइन? ठिक छ, ऊ पनि ल्याएको छ नि त बिल, मनेरी पनि बिल छ नि त।
ए, पठाएको होइन त्यसो भए?
त्यही त, पठाएको छ भने उनेरी पनि छ, मनेरी पनि छ नि त।
हो। अनि
उसले पनि एउटा नच्यात्नु भन्नु, म पनि च्यातेको छुइनँ एउटा पनि।
अब तपाईँलाई पठाउनु भएको हो कि होइन त?
पठाउन चाहिँ पठाएको छ, तर त्यत्रो उसले भन्छ नि हरेक महिना मैले 50,000 40,000 पठाएको छु भनेर भनेको छ नि हरेक महिना।
हजुर।
जुन पैसा जहाँ निकाल्छ त्यसले त झुट बोल्दैन नि। एकछिनको लागि म झुटो बोल्छु कि यति पठाएको छ भनेर उसले झुट बोल्छ, तर जहाँ निकाल्छु पैसा त्यसले त, कम्प्युटरले त झुट बोल्दैन नि।
तर सन्जुजीलाई चाहिँ, तपाईँ सन्जुलाई चाहिँ 15 लाखसम्म चाहिँ पठाउनु भएको कुरा गर्दै हुनुहुन्छ उहाँले, के हो, पठाउनु भएको होइन त्यसो भए? 15 लाखसम्म चाहिँ।
त्यही त, म पेपर मनेरी छ, ठिक छ, उसले भन्दैछ नि 15 लाख। कसले त्यहाँ बोर्ड त हुँदैन मलेसियामा गएर 15 लाख कमाउँछ 3 वर्षमा भनेको। त्यहाँ त खाँदैन उसले।
अनि
हामी जब म शुक्रबार त्यहाँ रमेली पुगेर आउँदाखेरि बुधबार गयौँ होइन, बुधबार बस्दा बस्दा अनि त्यहाँ आएन मान्छे नि, के भन्छ बिहिबार चाहिँ फेरि आउनु 11 बजे भनेछ। 11 बजे पनि पुग्यो हामी आएको। त्यहाँदेखि पुगेर आउँदाखेरि त्यहाँदेखि मेरो श्रीमानले घर आउन बित्तिकै मलाई गाली गरेछ। गाली गर्दाखेरि बुवाले फोन लिएछ। अनि बुवाले चाहिँ भनेछ, कति मेरो छोरीलाई सुन चाँदी कति केजी किनेर दिएको थिइस् र तैँले भनिस् छोरीले मेरो सुन चाँदी जम्मै लिएर भागेछस् भनेर भन्यो। अनि त्यहाँदेखि दाइले लियो फोन। दाइले फोन लिँदाखेरि दाइसँग मलाई धेरै फोहोर फोहोर गाली गर्न थाल्यो। अनि दाइले त्यो मोबाइल भनौँ यहाँले त म रेकर्डिङ गर्छु भनेर लियो। अनि दाइ भात खान थाल्यो, फोन चिराएको। अनि उसले गाली गर्दै थियो, खोइ दाइले रेकर्डिङ गरेको छ कि छैन तर त थाहा छैन, तर त्यही दिनदेखि उसले गाली गरेको गरेछ।
गाली चाहिँ के भनेर गर्थ्यो त तपाईँलाई? विदेशमा हुनुहुन्थ्यो उहाँ त आफ्नो छोराछोरी श्रीमतीको खुसीको लागि नै उहाँ रगत र पसिना बगाउँदै त्यो अर्काको खाडी मुलुक देशमा उहाँ चाहिँ हुनुहुन्थ्यो। के भनेर चाहिँ गाली गर्यो, एकचोटि प्रश्न पारिदिनुहोस् त।
उसलाई सोध्नु न के भनेर त गाली गर्दै थिइस्, किन तेरो बुढी निस्कियो घरदेखि भनेर त्यसलाई सोध्नु त।
अब तपाईँलाई म एउटा प्रश्न गर्छु, उहाँको पनि कुरा हामी उहाँको पनि सुन्छौँ। तपाईँलाई म एउटा प्रश्न गर्छु कि तपाईँ श्रीमान श्रीमती तपाईँकै खुसीको लागि उहाँ विदेश जानुभएको हो र तपाईँ तिनजना आफ्नो सन्तानहरूसँग हुनुहुन्थ्यो। तपाईँलाई तपाईँको श्रीमानले गाली गर्यो भने तपाईँको ती तिनजना नानीहरूलाई छोडेर घरबाट निस्किनै ठुलो विकल्प हो। त्यहाँ अरू कुनै समाज थिएन, उहाँको आफन्तहरू थिएन, निकायहरू थिएन?
उसको आफन्त जम्मै थियो। अनि उसले के भन्यो, मेरो घरदेखि निस्की निस्की भनेर छोरालाई उसले कसम पनि खुवायो मलाई। अहिलेसम्म त रन्डी घरदेखि निस्केको छैनस् भनेर उसले जहिले पनि बिहान बेलुका पनि गाली गर्दै थियो।
त्यो त कारण त होला नि त एउटा। उहाँले त भन्नुहुन्छ मैले पैसा पठाइरहेको छु श्रीमतीलाई होइन, तर पनि मलाई छोडेर गयो। उसले जग्गा पनि कता के गरेर गयो, कता बन्धकी राखेर गयो भन्ने खालको कुरोहरू गर्नुभएको थियो। त्यो
होइन, जग्गा उसको म खाएको होइन। उसले के भन्छ, पुसमा चाहिँ उसले पठाएको थियो पैसा होइन। पुसमा पठायो पैसा उसले, 55-56 हजार पठायो उसले। उसको पैसामा के भन्छ उताउति ऋण मारे, अनि के भन्छ किस्ता कति 5वटा किस्ता तिरे, महिनाको 17,000 किस्ता लाग्दै थियो। त्यो किस्ताहरू मारे, अनि त्यहाँदेखि उसले पैसा पठाउन छोडिदियो, पैसा पठाएन। महिनाको 17,000 किस्ता लाग्दै थियो, उसको किस्ता कसले तिर्छ? अनि म गाउँमै साथीले उसले के भनौँ, साथी लिली तिर मैले पैसा पठाउँछु भनेर भन्दा भन्दा त्यसले पर्खिँदा पर्खिँदा उसले पैसा पठाएन। एकैचोटि चैतमा उसले 16,000 पठायो। 16,000 लाग्ने ठाउँमा मैले 8,000 किस्ता तिरेँ। अनि 4,000 उसको छोरीले भागे चिट्ठा कटाएको रहेछ। अनि 4,000 त्यहाँ गयो, कति भयो? 8 4 12,000 भयो। 2,000 दोकानमा मैले उधारो खाएको थिएँ, 2,000 दोकानमा तिरेँ, 14,000 भयो।
सुन्नु न, अब यहाँ सुन्नु, विविध कारणले सुन्नु न, सुन्नु तपाईँ सन्जु पासवान, विभिन्न कारणले श्रीमान श्रीमतीको विवाद आयो, तपाईँ एकअर्कामा बस्न मन लागेन है।
2,000।
तर तपाईँहरू दुईजनाको जुन नानीहरू बच्चाहरू थियो नि, आफ्नो बच्चाहरूलाई छोडेर जाँदा तपाईँलाई अलिकति तपाईँको एउटा मानवताको हिसाबले दया माया केही लागेन?
मलाई धेरै दुःख भयो। उसले जहिले भन्दै थियो निस्किहाल निस्किहाल, अनि म निस्किहालेँ।
त्यही त तपाईँ निस्किनु भयो कि, तर तपाईँको आफ्नो सन्तानहरू छ नि, तपाईँले 9-9 महिना गर्भमा बोकेको ती तीनजना सन्तानहरू छ नि, उहाँको अलिकति माया लागेन भनेको नि?
माया गर्दा गर्दा त सानै थियो, यत्रो बनाएँ, हुर्काएँ। सानो छ भनेर त्यतिखेर आफ्नो खुट्टामा उभिएको थिएन, त्यतिखेर कसरी छोडेर जाऊँ कसरी मरौँ भनेर त्यतिखेर मलाई पनि थाहा थियो। अनि ठुलो भयो, हुर्काइदिएँ, अब त आफ्नो खुट्टामा उभियो भनेर त मलाई पनि थाहा भएर जहिले निस्की निस्की भन्दाखेरि त्यसको घरमा मलाई 16-17 वर्ष बर्दाश्त गरेँ, म सहेँ। आजको कुरा होइन, बाहिर पनि पन्जाब खर्दाखेरि त्यहाँ पनि त्यसले मलाई कसरी कुटेको थियो, त्यसको व्यवहार कस्तो छ र उसको 5वटा बुढी भयो, त्यसैलाई सोध्नु त।
ए, उसको पनि 5वटा बुढी छ?
थिएन, लास्टको बुढी म, कान्छी बुढी म। त्यो बुढीहरू किन भागो? यस्तै व्यवहारले त भागो।
होइन, ठिकै छ। अब त्यो विगतको कुराहरूलाई लिएर अब अहिले इस्यु बनाउनु त ठुलो कुरो होइन। यति कुरो जान्न खोजेको, तपाईँको श्रीमान, तपाईँको छोराछोरी र तपाईँको खुसीको लागि विदेशमा हुनुहुन्थ्यो, तर यति बेला तपाईँलाई धेरै तपाईँको श्रीमानले टर्चर दिए, तपाईँलाई गाली गरे, घरबाट निस्की भने पनि तपाईँको सन्तानहरू थियो ती तीनजना हो, ती तीनजना सन्तानहरूलाई छोडेर जाने तपाईँको एउटा गल्ती रहेको छ होइन।
उसलाई नि यता सुन्नु, उसलाई नि सोध्नु त।
र अर्को कुरा, तपाईँ जानै थियो भने त्यहाँ हरेक निकायहरू छ, त्यहाँको समाजमा तपाईँको बुद्धिजीवी छ, प्रशासनहरू छ, मलाई श्रीमानले यस्तो खालको दबाब दियो भन्नु त पर्थ्यो नि, तपाईँ छोडेरै जानुभएको छ नि त।
त्यस्तो भएको भए घरमा हुँदा डनियाको चौकी र अमरदाको चौकीमा 3 चोटि 4 चोटि पुग्थ्यो, त्यतिखेर समाजले साथ दिएको भए। त्यसैले सोध्नु नि, एकचोटि त होइन।
भनेपछि सन्जु पासवान चाहिँ तीनजना छोराछोरीलाई छोडेर गएपछि सिधै माइतमै बसेर अहिलेको समयसम्म माइतै छ है, विवाह गरेको छैन?
हजुर,
तपाईँ अर्को केटासँग त जानु भएको छैन नि?
गरी पनि सकेँ मैले,
हजुर,
उसैले भनेको म गरी पनि सकेँ।
तपाईँले अर्को दोस्रो केटासँग तपाईँ गइसक्नुभयो?
अँ,
यो साँचो हो?
साँचो हो।
ए, अब भोलिको दिनमा त राजकुमार पासवान त आउँदैछ त, तपाईँसँग भेट गर्न खोज्दै हुनुहुन्छ, तपाईँसँग चाहिँ अब विगतमा चाहिँ फेरि चाहिँ अब राम्रोसँगले दुःख सुख गरेर खाउँ भन्ने पक्षमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ? अब अर्को केटासँग विवाह गरेरै गएँ भन्नुहुन्छ?
म तँसँग बस्दिनँ अब,
कारण चाहिँ?
कारण म बस्दै बस्दिनँ, मलाई वाक्क लागिसक्यो, म बस्दिनँ तँसँग।
अनि तपाईँको ती तीनजना सन्तानलाई के गर्नुहुन्छ?
जसको छ उसैले राख्छ।
ए, तपाईँको होइन त्यसो भने त्यो?
होइन,
तपाईँको यो गैर जिम्मेवारी, हामीले तपाईँको यो गैर जिम्मेवारी उत्तरहरू छ नि सन्जु पासवानजी, हामीले राखिरहेको छौँ। तपाईँले यस्तो भन्न मिल्दैन है। तपाईँ अन्यायमा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ भने तपाईँको आफ्नो वास्तविक कुराहरू तपाईँ सम्बन्धित निकायमा राख्न सक्नुहुन्छ, तपाईँले न्याय पाउनुहुन्छ। तर तपाईँको आफ्नो ती तीनजना सन्तान छ, जसको उसैले उसैको हो, उसैले गरोस् भनेर यस्तो गैर जिम्मे उत्तर नदिनु होला। र तपाईँलाई भेट्न चाहँदै हुनुहुन्छ राजकुमारजीले, तपाईँ भेट्नु होला चाँडै उहाँलाई।
म उसलाई भेट्दिनँ।
अनि कति सजिलै भन्नुहुन्छ हौ तपाईँको श्रीमानलाई छोडेर, तपाईँको आफ्नो ती तीनजना नानीहरूलाई छोडेर सर्लक्कै अर्को केटासँग गएँ भनेर।
उसले नि भनेको हो, उसैले नै भनेको मेरो छोराछोरीलाई छोडेर त निस्किहाल भनेर। उसैको भनाइमा त्यस्तो मैले गरेँ।
यो त सुन्नु न, हाम्रो नेपाली समाजमा अनि हाम्रो चाहिँ आफ्नो एउटा उसमा पनि एउटा यो चाहिँ कस्तो भने विकृति भयो नि त। ती तीनजना नानीलाई छोडेर श्रीमान विदेश हुँदाखेरि अर्को केटासँग विवाह गरेर जानु, विवाह गरेर जानुभएको चाहिँ कति भयो?
हजुर,
कति भयो? कति समय भयो?
आज कति गते हो? त्यति गते नै भयो।
तपाईँ यो केटाकेटी जस्तो, अनि तपाईँ नडराई भन्नुहोस् न, तपाईँ अब गइसके भन्नुभएको छ, कोसँग गएको हो, कति दिन भयो तपाईँ गएको, त्यो कुरा पनि भनिदिनुहोस् न। अब गइसके त भनिसक्नुभयो, अब बाँकी के नै रह्यो र सन्जुजी?
घरदेखि निस्क्यो आज मलाई भइसक्यो 27 दिन।
घरबाट निस्केको 27 दिन भयो भनेपछि तपाईँ अर्को केटासँग जानुभएको पनि 27 दिनै भयो होला होइन त?
हजुर, हुन त भयो, तर होइन, म यहाँ छु, माइतमा छु।
ए अनि यो के हो, घरि माइतमा छु, घरि चाहिँ केटासँग गएको छु, तपाईँ त एकदम खेलाउना जस्तो गर्नु हुँदो रहेछ नि त।
उनीहरूले नै भनेको हो कि डरले भागेको, डरले किन भाग्नु?
त्यो त मैले तपाईँलाई के भनिरहेको छु भने,
जब मैले गल्ती गरेको छु भने डरले किन भाग्नु? म भागेको होइन, डरले भागेको भए म 3 चोटि त्यहाँ पुगिवरी आउँथेँ म।
अनि तपाईँले त म कहिले कोसँग गइसकेँ, मेरो चाहिँ पेटमा चाहिँ बच्चा छ भन्नुहुँदो रहेछ, अहिले मलाई पनि म अर्को केटासँग गइसकेको छु भन्नुभयो, फेरि एकछिनमा माइतमा छु भन्नुभयो। यो के तपाईँको चाहिँ एउटा नाटक हो कि यो के हो के?
होइन, म सुरुदेखि नै माइतमै छु।
सुरुदेखि माइतमै हुनुहुन्छ, अनि किन भन्नुभयो त अघि तपाईँ चाहिँ अर्को केटासँग गएको छु भनेर?
हजुर, जान चाहिँ गएको हो, तर म माइतैमा हो।
ए अर्को केटासँग चाहिँ गएको हो तर माइतमै हो भनेपछि त्यो केटालाई तपाईँले घर ज्वाइँ नै राख्नु भएको हो?
त्यो छैन नि, बाहिर गएको छ।
ए भनेपछि अर्को केटासँग गइसकेपछि त्यो केटा चाहिँ बाहिर पठाउनु भएको छ तपाईँले? कोसँग चाहिँ जानुभएको छ त? गाउँकै मान्छे हो कि के हो त?
एक्लै गएको छ त,
होइन होइन, तपाईँ जुन विवाह गरेर जानुभयो नि, ऊ चाहिँ को हो त केटा चाहिँ भनेको नि?
गाउँकै हो नि।
गाउँकै हो?
हजुर,
अब ठिकै छ, तपाईँ आफ्नो इच्छाले अब अर्को केटासँग विवाह गर्न त पाउनुहुन्छ, यसमा कुनै छेकबार छैन है। तर अब एकचोटि तपाईँको पहिला चाहिँ श्रीमान भएको कारणले अनि तपाईँको नानीहरू भएको कारणले के गर्नुहुन्छ त? तपाईँलाई त अब त्यसरी जान त मिल्दैन नि त। श्रीमानसँग कि डिभोर्स हुनु पर्यो कि त तपाईँको चाहिँ श्रीमानले डिभोर्स गरेको हुनु पर्यो,
डिभोर्स लिन्छु म तँसँग।
लिनुहुन्छ। अनि विवाह गरिहाल्नु भएछ, अहिलेको केटाको नाम चाहिँ के हो भन्नुहोस् त?
सोध्नु न, ती छ त, सोध्नु न त्यसलाई नि।
होइन होइन, म ती भनेको के, म अहिले म त्यो ती भनेको कहाँ भन्नु त?
हजुर,
ती भन्नुभयो नि, ती छ भन्नुभयो, कहाँ छ भन्नुभएको?
ती छ नि मेरो श्रीमान
को श्रीमान?
राजकुमार।
अब तपाईँको श्रीमान राजकुमार हो भने त तपाईँ आउनु पर्यो नि त, उहाँले तपाईँलाई भेट्ने कोसिस गर्दै हुनुहुन्छ, तपाईँ आउनु पर्यो नि त। तपाईँ अब अर्को केटासँग गइसकेको छु भन्नुहुन्छ, को केटा हो एकचोटि नाम पनि
उसैले भन्दैछ म तेरो अनुहार हेर्दिनँ भने, अनि मलाई किन हेर्छ उसले?
भनेपछि त तपाईँ जानुभएको केटाको नाम चाहिँ के हो त?
विजय पासवान।
विजय पासवान।
हजुर
ठिकै छ। अहिले भनेपछि सन्जु विजय पासवानसँग विवाह गरिसकेको कुरो चाहिँ साँचो होइन त?
हजुर,
जुन सन्जु पासवान छ नि, राजकुमार पासवानको श्रीमती सन्जु पासवान यति बेला चाहिँ विजय पासवानसँग विवाह गरेर गइसकेको कुरो हो, साँचो हो यो?
साँचो हो,
यो कुरो साँचो होइन त?
साँचो हो,
भनेपछि अब राजकुमारले तपाईँलाई खोज्नु पर्ने कुनै अर्थ रहेन?
रहेन। आज पनि उसले गाली गर्यो बिहान।
के भनेर गाली गर्यो त तपाईँलाई?
उसले के भन्यो, तँसँग मलाई केही सम्बन्धी छैन रन्डी भनेर भन्दै थियो। सोध्नु न उसलाई।
त्यो त तपाईँ राजकुमारले तपाईँलाई गाली गर्यो होइन, यो कुरो मैले माने, तर तपाईँ अन्यायमा हुनुहुन्छ। राजकुमारले गाली गर्यो भने तपाईँको सम्बन्धित निकायहरू थियो, स्थानीयहरू थियो, तपाईँको त्यही गाउँमा पनि अग्रजहरू हुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको कुराहरू राख्नु पर्थ्यो, केही पहल गर्नु पर्थ्यो नि त। राजकुमारलाई त कारवाही गराउनु सक्थ्यो नि त ती समाजले, ती निकायहरूले
त्यही समाजले त के भन्छ, पटक पटक 3 चोटि भइसक्यो त।
हो।
हो त।
ए भनेपछि यति बेला चाहिँ हाम्रो विजयजीको श्रीमती बनिसक्नु भएको छ सन्जु पासवान, विजयजीलाई विदेश पठाउनु भएको छ होइन? भनेपछि अब राजकुमार नेपाल आउनु भएको छ कि छैन तपाईँलाई थाहा छ कि छैन?
थाहा छ नि, किन छैन थाहा?
थाहा छ? कहिले आउनु भएको?
आज 3 दिनदेखि कुरा गर्दैछ।
भनेपछि
तर म फोनै उठाउँदिनँ, मेरो मोबाइलै छैन, बुइनीको मोबाइल छ। फोन गर्दाखेरि बुइनीले उठाउँदाखेरि उसले गाली गर्छ।
ठिकै छ सन्जु, अब तपाईँ सन्जु पासवान बोलिराख्नु भएको छ, अब कसरी हुन्छ तपाईँको श्रीमान, यो के हो त वास्तविक? मलाई मेरो श्रीमतीले छोडेर जानुको कारण, छोराछोरीलाई छोडेर जानुको कारण यो के हो वास्तविकता, उहाँले यो बुझ्नको लागि र तपाईँ उहाँसँग मिल्ने हो अथवा होइन, यो प्रक्रियाको लागि पनि उहाँ मलेसियाबाट आउनु भएको छ। तपाईँले उहाँलाई भेट्नु पर्यो। अब के गर्नुहुन्छ?
हजुर।
तपाईँले उहाँलाई भेट्नु पर्यो के राजकुमार, तपाईँको पहिलाको श्रीमानलाई भेट्नु पर्यो। अब अहिलेको श्रीमान त विजय पासवान हो भनेर तपाईँले भनिसक्नु भएको छ।
हजुर।
अब राजकुमारलाई तपाईँले भेट्नु पर्यो, के गर्नुहुन्छ? कहिले भेट्नुहुन्छ?
भेट्छु नि, किन भेट्दिनँ?
कहिले भेट्नुहुन्छ भन्नुहोस् न त, हामी राजकुमारजीलाई पठाइदिन्छौँ, तपाईँ भएकोमा पठाइदिन्छौँ।
जहिले भन्नु त्यसले हुन्छ।
हो?
हजुर।
ल त्यसो भने तपाईँ फोन सम्पर्कमा रहनुहोला, हामी कल गरि नै रहन्छौँ। तर तपाईँले भनिसक्नु भएको छ है, म विजय पासवानसँग विवाह गरेर गइसकेको छु, ऊ विदेश गएको छ भनेर भन्नुभएको छ है।
हजुर।
त्यही त, अब तपाईँ एक किसिममा तपाईँ गलतमा हुनुहुन्छ, तपाईँले आफ्नो श्रीमान त छोड्नुभयो, तर तपाईँको छोराछोरीहरूलाई पनि छोडेर जानुभएको छ होइन। तपाईँहरूको भित्र व्यवहारिकताको कुराहरू पनि धेरै होला, तर यी छोराछोरीलाई छोडेर जानु नै ठुलो कुरो चाहिँ हुन्थेन तपाईँले होइन?
एउटा कुरा सुन्नु, के भन्छ, कसको भित्रको कुरा, तपाईँको भित्रको कुरा मलाई थाहा हुन्छ?
ल भन्नुहोस्। त्यही त, तपाईँको भित्रको कुरा, श्रीमान श्रीमतीको कुरा के थियो, तपाईँलाई चित्त नबुझेको कुराहरू त तपाईँले गर्न पाउनुहुन्थ्यो नि त, तपाईँले आफ्नो छोराछोरी नै छोडेर जानुपर्ने।
हो, त्यो कुरा मलाई नै थाहा हुन्छ, अरू मान्छेलाई थाहा हुँदैन, तपाईँलाई पनि थाहा हुँदैन। तपाईँको भित्रमा के कुरा छ त्यो कुरा मलाई पनि थाहा हुँदैन, मेरो मनमा के छ मेरो मनको कुरा तपाईँलाई पनि थाहा हुँदैन, हो कि होइन भन्नु त?
ल ठिकै छ, तपाईँसँग हामी सम्पर्क गर्दै गर्छौँ है।
हजुर।
तपाईँलाई हामी कल गर्छौँ र तपाईँले यो दिन राजकुमारलाई चाहिँ पठाउनु भनेर भनिसकेपछि हामी राजकुमारजी तपाईँको श्रीमानलाई तपाईँलाई भेट्न पठाउँछौँ। त्यस पछाडि तपाईँहरूको भित्री कुरा, आन्तरिक कुराहरू, व्यवहारको कुराहरू, तपाईँको श्रीमान श्रीमतीको कुराहरू के के हो त्यो गर्नुहोला है त।
हजुर।
दर्शकवृन्द, यति बेला हामी राजकुमार पासवानको श्रीमती सन्जु पासवानसँग कुरा गरिरहेका छौँ र सन्जु पासवानले पनि भनिसकेको छ कि म मेरो श्रीमानलाई छोडेर विजय पासवानसँग विवाह गरिसकेको छु र म यति बेला माइतमा छु र विजय पासवान भने विदेश प्लान छ भनेर चाहिँ विदेश पठाएको छु भनेर भनिसक्नु भएको छ। दर्शकवृन्द, हामीले जति तपाईँहरूमा सत्यता अनि वास्तविकता कुरा राखेका छौँ, जुन योभन्दा अगाडि राजकुमार पासवान पनि हुनुहुन्छ, उहाँ भर्खरै मलेसियाबाट चाहिँ यही केसमा आउनुभएको छ र उहाँको कुरा पनि राखिसकेका छौँ र यति बेला सन्जु पासवानको कुरा पनि हामीले राखिसकेका छौँ।